कति रमाइलो है। ल।
सुन्दर शान्त वातावरण, गर्मी पनि छैन धेरै, एकदम राम्रो छ। अरू ठाउँ हेरी चाहिँ यहाँ धेरै शीतल शान्त छ।
ल नानी, तिम्रो नाम भनिदेऊ न त।
ओके सर।
एउटा केरा फलेको रहेछ है, यसको वरिपरि चाहिँ घिराउ लागेको छ। श्रम संस्कृति पार्क धेरै लामो समयपछि म अहिले श्रम संस्कृति पार्कको भ्रमण गराउँदैछु। भित्रको अवस्था के छ यो सम्पूर्ण जानकारीको लागि यो भिडियो सम्प्रेषण गरिरहेको छु। यहाँनिर लेखिएको छ पहिल्यै गेटमा, चुरोट, खैनी, भोला, गुटखा खाएर खोल जथाभावी नफालौँ, अनिवार्य डस्टबिनको प्रयोग गरौँ भनेर गेटैमा यसको सूचना चाहिँ टाँसिएको छ। यो चाहिँ श्रम संस्कृति पार्क। यहाँनिर परिवर्तन भएको छ। यहाँनिर धरान उपमहानगरपालिका श्रम संस्कृति पार्कमा तपाईँलाई स्वागत छ भनेर यहाँनिर यसको सम्पूर्ण डिटेलहरू पनि हामी यहाँ देख्न सक्छौँ। बिहान 7 बजीदेखि गेट खुल्ने भएकोले टिकट लिई प्रवेश गरिदिनु अनुरोध छ भनेर हामी यहाँ देख्न सक्छौँ। चाहिँ काउन्टर छ, यसको प्रवेश शुल्क रु 20। दर्शकवृन्द नमस्कार, अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो समयपछि अहिले म यो श्रम संस्कृति पार्कमा आएको छु। यहाँ पर्यटकहरू हामी देख्न सक्छौँ, धेरै ठाउँबाट आउनुभएको छ। बजा बजा च्याब्रुङ ल, जे पर्ला पर ड्याङ ड्याङ। ल बज्दो रहेछ। ल ठिक छ, ल हा ल यहाँ। ल ल ल ल खिच्नु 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 खिच्नु, कस्तो राम्रो। हजुर हजुर, ल खिच्नु न। यतिकै छ हौ दिदी। ल ल, अहिले हामी यो श्रम संस्कृति पार्कभित्र छौँ र यहाँ अत्यन्तै सुन्दर ठाउँ बनेको छ। पर्यटकहरूको मुख्य गन्तव्यको रूपमा हामी देख्न सक्छौँ। यहाँनिर थुप्रो पर्यटकहरू फर्किँदै हुनुहुन्छ, यहाँ घुमेर फर्किँदै हुनुहुन्छ। सानो नानी पनि ला, मच्छरले टोकेर फेरि। ए अर्को नानी, ल नानी।
हजुर भन।
ओडियो मको लायन हो। ए अनि यो चाहिँ के हो? यो औल हो। ए के छ अनि? के हो यो?
यो के भन्छ? ड्र्यागन।
ड्र्यागन हो। यो सक्कली कि नक्कली हो?
नक्कली।
नक्कली हो र? सक्कली जस्तो छ। तिम्रो नाम भनिदेऊ न त।
मेरो नाम लप्सन गुरुङ।
लप्सन गुरुङ, कहाँबाट?
म इटहरी।
इटहरीबाट घुम्न आएको? कोसँग आएको?
म, आमा, मम्मी, भाइ।
अनि घुम्नु त होइन, रनिङ गरेर आयो कि क्या हो? स्या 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 भइरहेछ हो। ल ल ल ल, यसरी साना साना नानीहरूको लागि अत्यन्तै आकर्षक बनेको छ। यहाँ विभिन्न जनावरहरूको हामी प्रतिमाहरू देख्न सक्छौँ। यहाँ विभिन्न आकारमा हामी देख्न सक्छौँ। ल, फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। ल, यस्तो राम्रो फुल र किरा पनि रहेछ यहाँ। श्रम चौतारी यो भित्र धेरै अर्थपूर्ण प्रतिमाहरू हामी देख्न सक्छौँ। म हुँ श्रमदाता भनेर लेखेको, पाइप बोक्दै गरेको, औजारहरू उठाउँदै गरेको लगायत अन्य धेरै कुराहरू छ यो भित्र। यहाँनिर हर्कबाद भनेर लेखेको हामी देख्न सक्छौँ। यही औजारको क्रान्ति माथि हाम्रो राष्ट्रिय झन्डा रहेको छ। यहाँनिर एकजना केही महिलाले ढुङ्गा उचाल्दै गरेको, अर्को यहाँनिर एउटा पुरुषले पाइप बोक्दै गरेको हामी यहाँनिर प्रतिमाहरू देख्न सक्छौँ। यसको वरिपरि आफ्नै विशेषता भएको प्रतिमाहरू हामी देख्न सक्छौँ। ल, यो चाहिँ हर्क साम्पाङको साङ्केतिक प्रतिमा। फोटो बनाऊ बनाऊ भिडियो। ल, आहा, कस्तो रमाइलो। ल ल ल, भिडियो भिडियो, ल ल, जाउँ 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 जाउँ। टिकटक बनाउने होला नि त। ल ल, बनाऊ बनाऊ। ल, आहा, पर्यटकहरू बल्ल बल्ल घुम्न आउनुभएको, अब टिकटक बनाउनु। पर्यटकहरू यहाँ धेरै ठाउँबाट घुम्न आउनुभएको छ, टिकटक बनाउने अरे उहाँहरू। अहिले हामी गोर्खा चौतारीतर्फ प्रवेश गरेका छौँ। यो गोर्खा चौतारीको आफ्नै ऐतिहासिक विशेषता पनि रहेको छ। यो ठाउँमा धेरै ठाउँबाट पर्यटकहरू घुम्न आउने गर्नुहुन्छ। यो गोर्खा चौतारीभित्रको दृश्य अत्यन्तै सुन्दर बनेको छ। साह्रै पर्यटकहरूले रुचाएको ठाउँमध्ये यो पनि एउटा ठाउँ हो। सदाबहार पार्क। यो अहिले हामी गोर्खा चौतारीको परिसरमा आएका छौँ र यहाँनिर कस्तो राम्रो तरिकाले उहाँले फोटो खिच्दै हुनुहुन्छ। उहाँहरूको ल एकै खालको सेतो कलरको टी-सर्ट। कस्तो राम्रो। ल, यहाँ टिकटक बनाउँदै हुनुहुन्छ दुईजना। ल, आहा,
यहीँ धरानबाट हो।
धरान कति नम्बरबाट?
धरान 13।
13बाट, नजिकै रहेछ है।
हजुर।
भनेपछि यो पो धरान 20 पर्छ, नजिकै 13 भनेपछि कतिचोटि आउनुहुन्छ दिनमा?
हामी त धेरैमा आयौँ।
धेरैमा आउनुभयो है?
मर्निङ वाक चाहिँ आइराखिन्छ।
ए, मर्निङमा चाहिँ डेली आउनुहुन्छ?
डेली भन्दा पनि कहिले
कहिले काहीँ। ए, आज चाहिँ साथीहरू लिएर आउनुभएको कि एक्लै?
हजुर, साथीहरूसँग।
कुन ठाउँबाट आउनुभएको साथीहरू?
कोही नोर्वेबाट हुनुहुन्छ, अनि उहाँ सोलुबाट हुनुहुन्छ।
पाहुनाहरू हो?
हजुर।
आहा, कति रमाइलो है। ल, अनि तपाईँ चाहिँ यहाँको स्थानीयवासी पर्नुभयो, पाहुना घुमाउनको लागि ल्याउनु भएको छ।
हजुर।
रमाइलो भइरहेछ होइन त?
हजुर, रमाइलो भयो।
ए ल, उहाँहरू चाहिँ सोलुबाट।
हजुर।
ल, म उहाँहरूसँग पनि थोरै कुराकानी गर्छु। ल ल, हेलो, नमस्कार हजुर।
हेलो हजुर, नमस्ते। नमस्ते हजुर, नमस्ते।
हजुर कुन ठाउँबाट आउनुभयो?
हजुर, म धरान 13 यहीँ। हजुर हजुर हजुर, घुम्नको लागि आएको सर।
धरान 13बाट है। ए, घुम्नको लागि आउनुभएको छ, साथी साथी घुम्न आउनुभएको छ होइन?
हजुर, हामी साथी साथी हामी यहाँ प्रायः जसो आइ नै राखेका हुन्छौँ।
कतिचोटि आउनुभएको छ घुम्नलाई?
बिहान मर्निङ वाक, कहिले इभिनिङ वाकमा पनि खानासाना खाएर यतिकै घुम्न आइराखेको हुन्छौँ प्रायः जसो।
होइन राखेको।
नजिकै हो हाम्रो।
कस्तो लाग्छ त नि तपाईँलाई यो पार्क?
एकदम रमाइलो रमाइलो, सुन्दर।
धेरै पर्यटकहरू चाहिँ आउने गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर, सुन्दर सुन्दर शान्त वातावरण, गर्मी पनि छैन धेरै, एकदम राम्रो छ। अरू ठाउँ हेरी चाहिँ यहाँ धेरै शीतल शान्त छ।
के छ विशेषता भन्नुपर्दाखेरि यो ठाउँ घुम्न लायकको अरू साथीहरूले सेयर गर्नुपर्दाखेरि चाहिँ के भनेर सेयर गर्नुहुन्छ?
होइन, यो ठाउँ मात्रै नभएर अरू अब धार्मिक स्थलहरू पनि यहाँ धेरै राम्रो, जस्तै पिण्डेश्वरी भयो, बुढा सुब्बा, पञ्चकन्या, दन्तकाली। अब साउनमा विशेष भनेको पिण्डेश्वरी, त्यसका लागि पनि। अनि प्लस अब यो ओसो पार्क भनेपछि अब नामै काफी छ होइन सर?
नामै काफी छ है।
एकदम आइराख्नुहुन्छ।
भनेपछि यहाँ डेली आउनुहुन्छ है प्रायः मर्निङ वाक?
हजुर, डेली जस्तो नै आउँछौँ। हजुर सर।
आज चाहिँ विशेष गरी साथीहरूसँग भेटघाट।
साथी आज हजुर साथी साथी भेट भएर अनि हामी सबैजना मिलेर एक आज जाउँ न त घुम्नलाई भनेर यसो फोटोसुट गर्न, टिकटक बनाउन भनेर।
ए, हजुरको नाम भन्नुहोस् न।
हजुर, मेरो नाम निर्मला चौधरी।
निर्मला चौधरी।
हजुर।
धरानतिर?
धरानतिर।
हस्, धन्यवाद। आहा, ल कता कसले फोटो खिच्दैछ? ए ल ल, नानी तिम्रो नाम भनिदेऊ न त।
अकेसा।
कुन ठाउँबाट?
धरान।
धरान कुन ठाउँ?
17।
17बाट घुम्नका लागि आएको। अनि अर्को साथी?
इलियाना।
साथी साथी हो? कतिमा पढ्छौ नि?
दुईमा।
दुईमा? दुईजनै? दुईजना दुईमा? आज स्कुल छुट्टी भएर घुम्न आएको? ए, को कोसँग आउनु भएको छ?
मम्मी, पापा।
सबैजना है। के के देख्नुभयो नि यता? स्ट्याचुहरू देख्नुभयो? चराहरू भएको, लाइनहरू भएको, के के छ छैन? कस्तो लाग्यो त? राम्रो छ? फेरि पनि आउने अब? ल हस्, ल ल। यसरी सासाना नानीहरू पनि खेल्दैछन्। यो भित्र साह्रै सुन्दर बनेको छ गोर्खा चौतारीको परिसर। माथि चाहिँ क्रस खुकुरीहरू 3 जोडी 4 जोडी हामी देख्न सक्छौँ। यो ऐतिहासिक रूपमा वीर गोर्खालीहरूको एउटा गाथा बोकेको छ।
पड्काउन आँटिसक्यो।
ल है, यो चाहिँ हाम्रो आरा धरानको परिसर रहेको छ। यो आरा धरान परिसरभित्र पनि हामीले विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरूको हामी हुल देख्न सक्छौँ भने यो यसको पनि आफ्नै विशेषता रहेको छ। यो आरा धरान धरानको एउटा चिनारीको रूपमा निर्माण भएको हामी भन्छौँ र यो चाहिँ अहिले सबैभन्दा पहिलोचोटि निर्माण भएको संरचना रहेको छ। संस्कृति पार्कभित्र सबैभन्दा पहिलोचोटि निर्माण भएको संरचना हो यो। र यहाँनिर आरा धरानको आफ्नो चिनरी, धरानको आफ्नो चिनरी यहाँनिर हामी देख्न सक्छौँ। अहिले हामी यो यहाँनिर एउटा केरा फलेको रहेछ है। यसको वरिपरि चाहिँ घिरौला छ। यो घिरौलाको बोट यो पनि फल्ने तर्खर रहेको छ। यहाँ कस्तो सुन्दर रहेको छ यो भित्र हराभरा जताततै हरियाली। यो श्रम संस्कृति पार्कको यो दृश्य म यहाँलाई देखाइरहेको छु। अत्यन्तै सुन्दर बनेको छ यो ठाउँ, साह्रै राम्रो बनेको छ। धेरै लामो समयपछि मैले यहाँहरूलाई यो श्रम संस्कृति पार्कबारे अपडेट गराइरहेको छु। ल, यो चाहिँ हाम्रो गोर्खाली समुदायहरूको एउटा ऐतिहासिक रूपमा निर्माण भएको यो चाहिँ निसेन हाट रहेको छ। माथि बङ्कर सेन्ट्री पोस्ट रहेको छ। यो भित्र एउटा सानो हल पनि छ, ओपनिङ हल। गोर्खा चौतारीभित्रको एउटा यो पनि संरचना रहेको छ। यहाँनिर गोर्खा चौतारी हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर बनेको छ यो ठाउँ, घुम्नका लागि अत्यन्तै सुन्दर ठाउँ बनेको छ। र यहाँनिर हामी यहाँनिर लट्रम्म फलेको छ है यो निबुवा। ल, यो अहिले हामी देख्न सक्छौँ यहाँनिर अत्यन्तै सुन्दर ठाउँ बनेको छ। यो हाम्रो गोर्खा चौतारी रहेको छ।
चारैतिरबाट यो सुन्दर रहेको छ। यो सदाबहार पार्कको रूपमा हामी लिन सक्छौँ। यसले स्थानीय सरकारको आम्दानीलाई धेरै नै महत्त्वका साथ यसले चाहिँ ठुलो योगदान दिएको भन्ने हामीले बुझेका छौँ।
के दादा? ए, यो?
यो चाहिँ गेट, प्रवेश गेट रहेको छ। खोइ साथी, साथी, गिटार ल्याउ न, गिटार पनि देऊ न, ल्याऊ। ल्याऊ गिटार पनि यहाँ। खाऊ, खाऊ। यता दिउँ। हानौँ, हानौँ यहाँ। वाह, एउटा ब्यान्ड बन्ने भयो क्या अब चाहिँ खतरा। ल, ल, ल। यता, यता जाउँ न, यता। आउनु न यता। ओ निमा सर, त्यहाँ छोडिदिनु त यो उसलाई। ल।
भाइ, बजाउन त्यहाँनिर।
देऊ, देऊ, देऊ। पर्‍यो घर हाम्रो, के हो छोरी पातली। यहाँ, यहाँ आऊ न। लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। चिल हो कि बेसारा आकाशैमा, चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। बालुवा बगरमा सल्लाह बग्छ सुनकोशी नदी। यो के छ र जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। हस्, हस्, नमस्ते, बाई बाई, ल, ल।
छु म दिन